नमस्ते यहाँहरू सबैलाई। यदि तपाईहरुको जुत्ता लगाउँदा मोजा गनाएर जुत्ता गनाएर दिक्क हुनुभएको छ भने यो टिप्सहरू फलो गर्नुहोस् है त। यहाँहरूको लागि यो टिप्स म दिँदैछु। सबभन्दा अगाडि त जुत्ता लगाउनुभन्दा अगाडि हजुरहरूले खुट्टा धोएर मजाले अनि खुट्टा सुक्खा बनाएर अनि मोजा लगाउनु होला। त्यसपछि जुत्ता लगाउनु अगाडि सफा मोजा लगाउनुहोस् है। जुत्ता लगाउनुभन्दा अगाडि सफा मोजा लगाउनुहोस्, किनभने कतिजनाले खाली मोजा नलगाई जुत्ता पनि लगाउनुहुन्छ। ल तपाईले लगाएको मोजा एकचोटि लगाएपछि त्यसलाई धोएर मजाले घाममा सुकाउनुहोस्। अनि कहिलेकाहीँ के गर्नुहोस् भने तपाईको जुत्ता पनि धुन मिल्ने जुत्ता छ भने समय समयमा धुनुहोस्। यदि धुन नमिल्ने जुत्ता छ भने के गर्नु भने तपाईको जुत्ताको सोल अनि जुत्ता पनि के गर्नु, घाममा सुकाउनु होला तपाईहरुले है। अनि यदि तपाईको खुट्टामा पसिना बढी आउँछ भने, पसिना कसै कसैको हात खुट्टामा पसिना एकदमै बढी आउँदछ, अनि उहाँहरूको यदि पसिना बढी आउँछ भने उहाँहरूले के गर्न सक्नुहुन्छ भने यो बजारमा पाउँछ अथवा फार्मेसीमा पाउँछ, अनि हाम्रो यहाँ लालगढ अस्पतालमा पनि एभाइलेबल छ यो, जुन लालगढ अस्पताल धनुषा जिल्ला बेङ्गाडाबर गाविस अथवा मिथिला नगरपालिका लालगढ 10 मा अवस्थित छ। हामीसँग पनि पाउँछ यो एन्टिपर्सपिरेन्ट स्प्रे भन्ने पाउँछ। हामीसँग चाहिँ त्यो स्प्रे होइन, झोल जस्तै पनि छ, स्प्रे पनि छ। यो पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ है। अनि मेसिनमा जुत्ता हालेर चाहिँ नधुनुहोस्, यो चाहिँ राम्रो छैन, किनभने तपाईहरुको जुत्ताको सोलहरू छिटो बिग्रिन्छ। त्यसले हातले धुने बानी गर्नुहोला। कतिजना अल्छी लाग्छ है, अनि अल्छीको कारणले यहाँहरूले के गर्नुहुन्छ, मेसिनमा जुत्ता हालेर अनि धुनुहुन्छ है। अनि पानीमा भिजाएर धेरै बेरसम्म जुत्ता पनि नराख्नुहोस्। कतिजना त 2 दिन 3 दिन पनि राख्नुहुन्छ है, यो मैले देखेको छु। यो त लुगा पनि राख्नुहुन्न, 2 दिन 3 दिन राख्नुभयो भने लुगा पनि गनाउँछ। तपाईँले धोएर मजाले धोएर घाममा सुकाउनु भयो भने त्यो सुकेपछि तपाईँ याद गर्नु त्यो लुगा गनाउँछ। त्यसैले लामो समयसम्म जुत्तालाई भिजाएर घाममा नराख्नु होला। एकदमै तपाईँको जुत्ता गनाउँछ भने, खुट्टा गनाउँछ भने यो ल्वाङको तेलको स्प्रे पनि पाउँछ, बजारमा पाउँदो रहेछ। अनि कहिलेकाहीँ यो स्प्रे पनि गर्न सक्नुहुन्छ। अनि मजाले घाममा सुकाउने, हल्का हल्का स्प्रे गरेर अनि घाममा सुकाउने है। अनि त्यस कारणले तपाईँहरूको के हुन्छ भने यो जुत्ता लगाएको खुट्टाहरू गनाउने क्रम चाहिँ एकदमै कम हुन्छ है। यदि तपाईँको खुट्टा गनाउँछ भने तपाईँले जुत्ता खोलेर भित्र कहीँ जानुहुन्छ भने यो के हुन्छ भने हजुरहरूको इज्जतमा दाग लाग्छ। मानिसहरूले भन्छन् के भने कति फोहोरी रहेछ, एउटा मोजा पनि धोएर नलगाउने, अथवा जुत्ता फोहोर छ भने के भन्छन्, कति फोहोरी रहेछ है, जुत्ता पनि धोएर नलगाउने। त्यसै कारणले यो एउटा भनाइ छ नि, पुरुषहरूलाई सबभन्दा अगाडि महिलाहरूले चाहिँ कहाँ हेर्छन् रे, खुट्टामा हेर्छन् रे, कस्तो खालको जुत्ता लगाएको छ भनेर खुट्टामा हेर्छन् रे, महँगो सस्तो सफा कस्तो छ भनेर। अनि त्यसै कारणले तपाईँले यदि गनाएको खुट्टा लिएर मोजा लगाएको खुट्टा अनि जुत्ता खोलेर यदि कसैको घरमा जानुहुन्छ, चिया खान, गफ गर्न, केही गर्न, पाहुना हुन पनि जानुहुन्छ भने तपाईँको इज्जतमा दाग लाग्छ। यो विचार गर्नु है, एकदमै सबैलाई गनाउँछ यो, मलाई पनि असाध्यै गनाउँछ पसिना। अनि यो जुत्ता लगाएको मोजा एकदमै गनायो भने वाक्का लाग्दो हुन्छ है। अनि यो कतिजनाको काखी पनि गनाउने छ है, गनाउँछ है काखी, मेरो पनि गनाउँछ। तर हामीले के गर्नुपर्छ भने डेली नुहाउनुपर्छ। अनि नुहाइसकेपछि तपाईँ जब सुक्खा हुन्छ नि जिउ सुक्खा भएपछि तपाईँले एउटा फा पाउँछ बजारमा, अनि त्यो फा चाहिँ लगाउने गर्नुहोस् काखीमा सधैँ है। यो फा चाहिँ तपाईँले दिनको एटलिस्ट 2 चोटि 3 चोटि लगाउने गर्नुहोस् तपाईँहरूले। त्यसपछि तपाईँहरूको काखी गनाउने के हुन्छ, एकदमै कम हुन्छ। तर फा चाहिँ निरन्तर लगाउने। यो फा खासै महँगो पनि पर्दैन, 200-300 मा पाउँछ। यो मैले पनि लगाउँछु। यो वाटर कलरको फा चाहिँ राम्रो हुन्छ। त्यो सेतो व्हाइट कलरको भन्दा वाटर कलरको फा राम्रो हुन्छ। तपाईँहरूले त्यो वाटर कलरको फा ल्याएर युज गर्नुहोस्। अनि दिनको 2 देखि 3 चोटि लगाउनुहोस्। अनि तपाईँको यदि लुगा मैला भएको छैन भने नि कमसेकम 2 दिनमा तपाईँले लुगा धुनै पर्छ है। कतिजनाको यो लुगा नफेर्ने बानी हुन्छ, म आफै पनि यसो सुँघ्छु अनि गनाउँछ, तर लुगा सफा हुन्छ होइन, तर 2 दिनमा एकदमै गनाउँछ। कहिले कहिले कुनै कुनै लुगा त एकै दिनमा पनि गनाउँछ। त्यस कारणले तपाईँहरूले लुगा चाहिँ फेरेर लगाउनुहोस् है। हेर्दा चाहिँ राम्रो देख्छ तपाईँहरूलाई, सफा लुगा देख्छ, तर अनुहार पनि राम्रो पोतेको हुन्छ, एकदमै ब्युटी देख्छ, एकदम ह्यान्डसम देख्छ। तर तपाईँहरूको काखी गनाउने छ, खुट्टा गनाउने छ भने एकदम मन पर्दैन है कसैलाई पनि, कसैलाई मन पर्दैन। यो एकदम फोहोरी रहेछ भनेर अरूले चिन्छन् तपाईँहरूलाई, हजुरहरूलाई है। यो याद गर्नु ल, विशेष गरी सबैजना विशेष जवान छोराछोरीले याद गर्नु, अनि सानो नानीहरूलाई पनि यही सिकाउनु, आमा बुवाहरूले पनि सिक्नुहोस् है। अनि यो फा चाहिँ तपाईँ हजुरले ननुहाए पनि लगाउनुहोस्, बिहान बेलुका दिउँसो, दिनको 3 चोटि। कतिजनाको डेली नुहाउने बानी हुन्छ भने कतिजनाहरू चाहिँ एक दिन छोडेर नुहाउनुहुन्छ, अथवा जाडोमा त 3 दिन 4 दिन एक हप्तामा एकचोटि नुहाउनुहुन्छ होला। तर यो फा चाहिँ डेली लगाउनुहोस्। यो खासै महँगो पनि पर्दैन, यो थोरै रकम पर्छ, तर तपाईँको के राख्छ, ठुलो इज्जत राख्छ यसले है, एकदमै इज्जत राख्छ। कतिजनाले फिटकिरी पनि लगाउनुहोस् भन्नुहुन्छ, तर यो मलाई थाहा छैन, मैले फिटकिरी चाहिँ लगाएकी छैन। कतिजनाले फिटकिरी अब सस्तो हुन्छ लगाउनु भन्छ, यो टिप्सहरूमा कता कता आइराखेको हुन्छ, तर फा चाहिँ लगाउनुहोस्। यो कस्मेटिक पसलमा पाउँछ, कुनै पनि सबै ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। अनि यसलाई 200 देखि 300 म्याक्सिमम् त्यस्तै पर्छ। यो धेरै महँगो पनि हजुरहरूले नकिन्नुहोस्, धेरै कडादो सेन्ट आउने पनि नकिन्नुहोस्, ठिक्कको किन्नुहोस् तपाईँहरूलाई। कडाले पनि कतिजना मानिसहरूलाई के हुन्छ, टाउको दुख्छ है, अनि बाहिर जाँदा पनि अरूलाई पनि टाउको दुख्छ। सो मलाई पनि त्यस्तै हुन्छ, त्यसैले म पनि सिम्पल खालको किन्छु, वाटर कलरको। यो सबभन्दा बेस्ट भनेको वाटर कलरको हुन्छ। यहाँ मसँग छैन रहेछ, म नत्र म हजुरहरूलाई देखाउने थिएँ, उता अर्को रुममा छ। त्यसै कारणले हजुरहरूले एटलिस्ट तपाईँ एप्रोन लाउनुहुन्छ, कमसेकम 2 दिनभन्दा बेसी नलगाउनुहोस्। एप्रोन पनि गनाउँछ, तपाईँले भित्र लगाएको लुगा मात्रै होइन, बाहिर लगाएको लुगा पनि हजुरहरूको पसिना एकदम गनाउँछ। अलिकति नजिक जाने बित्तिकै लास्टै वास्स गनाउँछ है। अनि त्यस कारणले एप्रोन, अनि एप्रोन त्यसपछि आएर कोट अथवा त हजुरहरूले लगाएको यो ज्याकेटहरू जाडो महिनामा हुन्छ नि, ज्याकेटहरू लगाउने बानी लगाउनुपर्छ हामीले। अनि यो एउटै ज्याकेट 6-7 दिनसम्म मानिसहरूले लगाउँछ, तर लास्टै गनाउँछ यो। कमसेकम 3 दिन 4 दिनमा तपाईँहरूले धुनुहोस्, धुनु राम्रो हुन्छ, नत्र लास्टै गनाउँछ। तर तपाईँहरूले हजुरहरूले नुहाउनुहोस् अनि फा लगाउनुहोस् भने अलिक कम गनाउँछ, तर लुगा त फेर्नुपर्छ है हजुरहरूले। अनि यदि हजुरहरूको काखी गनाउँछ भने तपाईँका छोराछोरीको पनि गनाउन सक्छ। अनि यो छोराछोरीलाई पनि सिकाउनुहोस् हजुरहरूले। तपाईँको काम सिकाउने हो, सिकाउँदै गर्नु। छोराछोरीले एक दिन पक्कै सिक्छन् उनीहरूले। आज नसिक्लान्, भोलि नसिक्लान्, तर पर्सि केही दिनपछि उनीहरूले सिक्नेछन्। त्यसैले हजुरहरूले यो टिप्स फलो गर्नुहोला है त। अनि तपाईँहरूको अर्को कुरो किचनको बारेमा पनि मैले भन्छु है। किचन पनि कतिजना बनाउँछ, किन हो थाहा छैन मलाई, तर यो किचनमा हावा खेल्ने ठाउँ हुनुपर्छ। तपाईँहरूको झ्यालहरू छ भने झ्याल खोल्नुपर्छ, सफा हुनुपर्छ। अनि किचनमा नि त्यो काटेको टुक्राहरू फोहोरहरू राखेको छ भने यदि तपाईँले एक दिनभरिको भोलिपल्ट पनि राख्नुभएको छ भने एकदम गनाउँछ। अनि अहिलेको त आँपको सिजन छ, यो आँप काटेर बोक्राहरू बिहान खाएको छ भने बेलुका गनाउँछ। त्यस कारणले यो पनि हजुरहरूले डेली डिस्पोज गर्नुपर्छ। यदि घरमै डिस्पोज गर्नुहुन्छ भने पनि त्यसलाई बिहानको छ भने बेलुका, बेलुकाको छ भने बिहान चाहिँ गर्नु राम्रो हुन्छ। अरू काटेको तरकारीको गेडागुडीहरू, टुक्रा टाक्रीहरू पनि सबै हजुरहरूले यसलाई ठिक समयमा एक दिनमै डिस्पोज गर्नुहोस् हजुरहरूले, किनभने यो चाहिँ तरकारीको टुक्राहरू त मल हुन्छ। तपाईँहरूले आफ्नै घरमा घरको छेउछाउमा थोरै माटो खोस्रिनुहोस् अनि हजुरहरूले त माटोमा नि राखिदिनुहोस्, यसको त केही समस्या छैन। अब यो नगरपालिकाको गाडी आएन, गाडी आउनुपर्ने, गाडी आएन भनिन्छ नि, यो चाहिँ एउटा हजुरहरूले बाहिर ड्रम राख्नुहोस्, त्यसमा अलिकता माटो राख्नुहोस्, अलिकता पत्करहरू राख्नुहोस्, त्यहीभित्र हालिदिनुहोस् अनि मजाले छोप्नुहोस्। तर यो किचनमा नराख्नुहोस्, बाहिर राख्नुहोस् अनि बिर्को मजाले लगाइदिनुहोस्, गनाउँदैन। अनि केही दिनपछि, यो 10-15 दिनपछि यो के हुन्छ, मलको रूपमा हुन्छ। अनि हजुरहरूले मल प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा डेली फोहोर लिन आउँछ भने त समस्या भएन, तर हाम्रोमा पनि डेली फोहोर लिन आउँछ। तर मैले चाहिँ यो आँपको बोक्राहरू मैले चाहिँ फाल्छु, किनभने यो अलि अमिलो हुने हुनाले माटोमा अम्लेपन बढ्छ र माटोलाई त्यति फाइदा गर्दैन भनिन्छ। त्यस कारणले मैले यो डेली फाल्छु। र अरू तरकारीको टुक्राहरू, सागसब्जीको टुक्राहरू चाहिँ मैले यहाँ मेरो बरन्डामा थोरै करेसाबारी छ सानो, अनि त्यही करेसाबारीमा आज एक ठाउँमा छोप्छु है, अनि फेरि भोलिपल्ट अर्को ठाउँमा, पर्सिपल्ट अर्को ठाउँमा, अनि यसरी छोप्दै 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 आउँदाखेरि अर्को अर्को ठाउँमा यसरी रोटेसन गर्छु क्या मैले। आज यहाँबाट सुरु गरेँ भने यसरी अगाडि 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 जान्छु, अनि त्यहाँ पुरा फुल भएपछि अनि फेरि पछाडि आउँदाखेरि त्यहाँ माटो बनिसकेको हुन्छ, अनि त्यो मल बनिसकेको हुन्छ। यसरी तरकारीको छिल्काहरू भनौँ अथवा टुक्रा टाक्रीहरूबाट हजुरहरूले मल बनाउन सक्नुहुन्छ मजाले है। नफाल्नुहोस् है यो चाहिँ हजुरहरूले। अनि मेरो खुर्सानी एकदमै राम्रो हुन्छ, मैले त खासै त्यति खुर्सानी खाँदिनँ, तर म अरूलाई दिन्छु, अरूहरूले खानुहुन्छ, हाम्रो छिमेकीहरू अरूहरूले खानुहुन्छ। त्यसै कारणले यो किचन पनि सफा राखौँ। अब तपाईँको किचनमा जाँदाखेरि बाहिरको हावा खेलेको हुनु पऱ्यो क्या, बास्ना गन्ध आउनु भएन, किचनको गन्ध आउनु भएन, तपाईँको काखीको गन्ध आउनु भएन, अर्को जुत्ता खुट्टाको है। यी तिनवटा कुराहरू हजुरहरूले याद गर्नुहोस् र लागू गर्नुहोला। म यहाँहरूसँग एकदमै अनुरोध गर्छु। अब तपाईँको श्रीमानको, छोराछोरीको खुट्टा गनाउँदैन यदि यो सिस्टम, यो कुराहरू फलो गर्नुभयो भने है। यो किनेर लगाउने भन्दा पनि फाता किन्नु नै पर्छ हेर्नुहोस्, तर यो पसिना कम आउने यो किन्नलाई अलिक महँगो पनि पर्छ। त्यस कारणले हजुरहरूले के गर्नु भने सबभन्दा बेस्ट खुट्टा धुने, सुक्खा बनाएर लगाउने, मोजा एक दिन लगाएपछि धुने, अनि त्यसपछि जुत्ता यदि छालाको जुत्ता छ भने समय समयमा धोएर सुकाउने घाममा, सोल पनि समय समयमा फेर्ने, किनभने सोल पनि किन्न पाउँछ सस्तोमा, थोरै पैसामा सोल किन्न पाउँछ। यदि कुरा गर्नुभयो भने यो नराम्रो गन्ध हटेर जानेछ है। हस्, धन्यवाद। यहाँलाई यदि यो मेरो कुराहरू यदि मन पर्यो भने कृपया यो सब्सक्राइब गरिदिनु होला, अनि यहाँहरूसँग म धेरै आभारी हुनेछु। हस्, धन्यवाद, नमस्ते।